सम्पूर्णलाई नमस्ते। मैले आज स्टार टेकोबलको बारेमा नयाँ अपडेट लिएर आएको छु जुन फ्लड लाइटको छ। स्टार टेकोबलमा फ्लड लाइटहरूको जडान भयो भन्ने त थाहा पाउनुभयो होला। करिब करिब आज म बस्दासम्म चाहिँ चारवटा जडान भइसकेको थियो र एउटा चाहिँ जडान हुँदै थियो भने ऊ त्यहाँ पारी चाहिँ त्यहाँ जडान हुँदैछ। आज म त्यो भिडियो चाहिँ लिएर आउँछु। यो भने मैले तल बेसबाट यो कत्रो लामो कति ठुलो छ त भनेर मैले एउटा भिडियो बनाएको थिएँ। यो बिल्डिङदेखि नजिकै छ र आज यसरी यो क्रेनको सहायताले चाहिँ आज फ्लड लाइटहरू जोडिएका थिए। त्यहाँ कम्तीमा पनि एउटा ठुलो एउटा चाहिँ यो हेभी उठाउने खालको यो रातो रातो देखिएको छ, उसले चाहिँ हेभी उठाउँदो रहेछ। र यो दुईटा हाइड्रा भन्दो रहेछ यसलाई चाहिँ। यो सानो सानो क्रेन चाहिँ गरी तिनवटा क्रेनले उठाइरहेका थिए। यो भने जेनेरेटर, यो फ्लड लाइटहरू बाल्नको लागि हामी जेनेरेटरको सहायताले चाहिँ अब यिनीहरू फ्लड लाइटहरू बाल्नेछौँ। यो भयो फ्लड लाइट। यो मैले बेसदेखि माथि लाइटसम्मको चाहिँ यो कस्तो देखिन्छ भनेर देखाएको थिएँ। यो लाइटहरू चाहिँ अहिले मिलाएर राखेका छैनौँ, यो चाहिँ यताउति यताउति देखिएको छ। यो लाइटहरू चाहिँ फिक्स लाइट नै यही हो भन्ने पनि होइन, अनि यो लाइट मिलिसकेको पनि होइन। यो चाहिँ अहिले जस्ट हामीले पोल मात्र ठडाएको हो। अब लाइट टेस्टिङ हुँदाखेरि यो लाइटहरू कति चाहिन्छ, कति थप्नुपर्छ त्यसपछि थपिनेछ। यो भने आज मैले हजुरलाई फुल भिडियो देखाइदिनेछु, यो कसरी फ्लड लाइटहरू ठडाए भनेर मैले आज एउटा कम्ती लामो भिडियो बनाएको छु, हेर्नुहोला है त।
जोड्नलाई आइसक्यो।
हँ?
यसरी पोलहरू उठाएर त्यहाँ राखिसकेपछि हामी फेरि त्यहाँ ग्राउन्डबाट हेर्नुपर्छ लाइटहरू जुन मेन पिचतिर पऱ्यो कि परेन भनेर। ऊ त्यहाँ विनोद कुमार दाई पनि ऊ त्यहाँ हेर्दै हुनुहुन्छ, अलि उता सूर्य कुमार दाई हुनुहुन्छ। अब म पनि तलै जान्छु, किनभने हामी त्यहाँ तिनजना चाहिँ कम्तीमा पनि चाहिन्छ यो लाइटहरू उसमा बनाउनुको लागि। त्यहाँ सूर्य कुमार दाई हुनुहुन्छ। अब म पनि तल जान्छु र अनि त्यतैबाट एउटा सानो एउटा भिडियो बनाउँछु। यो टपक्क राखिसकेपछि यो दुईवटा यो पोलहरू जोडिसकेपछि यो लाइट भने आफू हामीलाई चाहिएको डिरेक्सनतिर नफर्किन पनि सक्छ। त्यसैले त्यहाँ तल बसेर चाहिँ डाइरेक्सन दिइराख्नुपर्छ भयो भएन भनेर। अहिले म भने तपाईँलाई तलबाट देखाइदिनेछु है त ग्राउन्डमै पुगेर। यो भने ग्राउन्डतिरबाट देखिएको दृश्य हो। म माथि त्यो माथिको तल्लाबाट चाहिँ म तल ग्राउन्डमा आइसकेको छु, किनभने यहाँबाट अब हामी डिरेक्सन मिलाउनु पर्छ त्यो लाइटको र जुन लाइटको त्यो लाइटको चाहिँ, किनभने त्यो चाहिँ यता मेन त्यसको फेस चाहिँ यता पिचतिर पर्नुपर्छ, नत्र फेरि त्यो अलि एङ्गल मिल्दैन, फेरि लाइटहरू एलाइनमेन्टहरू अलि मिलाउनु पर्छ, फेरि पछि गाह्रो हुन्छ। ऊ त्यहाँ चाहिँ ठट्टिसकेको छ बिल्डिङको साइडमा। यहाँ चाहिँ यो चाहिँ म भएँ, अलि भताभुङ्ग छ, दिनभरि दौडे दौडे गरेर। ऊ त पछाडि चाहिँ हात देखाउँदै हुनुहुन्छ यतातिर चाहिन्छ है भनेर सूर्यकुमार दाइले। हामी त्यस्तै हात हल्लाउँदै बस्दै गर्छौँ, हामीले यतातिर यतातिर साह्रो भन्दै बस्दै गर्छौँ। यतिखेर पोलहरू पूर्ण रूपमा ठटिएको छ। अर्को कुरा हामीले के मिलाउँदैछौँ भने त्यो फ्लड लाइटको जुन त्यो लाइटहरू छ, यो लाइटहरू चाहिँ यो पिचतिर भन्दा नि अलि अर्कोतिर फर्किएको छ। अब हामी यसैलाई मिलाउँदैछौँ। म भने ग्राउन्डको बिचमा बसेको छु, विनोद कुमार दाई उहाँ बस्नु भएको छ। अब भने यो तिनवटा क्रेनको सहायताले भने यो पोलहरू थोरै घुमाउनुहुन्छ र यसलाई चाहिँ यतातिर ल्याउँछ। यो सबै पोलहरूमा पनि यसै गरी मिलाएको हो, किनभने ठ्याप्पै एकैचोटिमा ठ्याक्कै पर्फेक्ट ठाउँमा चाहिँ यो बस्दैन। नबसिसकेपछि यो क्रेनहरूको सहायताले हामी यो मिलाउँदैछौँ। यो फ्लड लाइटको जुन फेस छ, यो फेस भने यो मेन पिचतिर यो हुनुपर्दछ। यो अलि अलि यो पिचभन्दा थोरै बाहिरतिर गएको हुनाले अब हामी यसैलाई मिलाउँदैछौँ। यहाँ क्रेनहरू तिनवटा क्रेन लागेका छन् त्यही घुमाउनलाई। म भने यो पिचको बिच भागमा उभिएको छु, किनभने यो फेस ठ्याक्कै यता आयो कि आएन भनेर हेर्नलाई यो हल्लाइरहेका छन्। यो भने चारवटा पोल कहाँ कहाँबाट छ त भनेर म देखाउन लागेँ। एउटा एक, यो दुई, यो तिन र यससँग चारवटा। यो गरी यो सम्पूर्ण चारवटा पोलहरू उठेको छ भने अझै एउटा चाहिँ मेरै साइडमा यसै यो मिडिया बक्स यो साइड स्क्रिनको साइडमा चाहिँ त्यहाँ अर्को अब पोल उठाउने तयारीहरू भइरहेको छ। अब अन्तिम पाँचौँ मध्ये अब एउटा लास्टको अन्तिम पोल चाहिँ अब यहाँनिर रहनेछ। अब त्यहाँ भने अब काम हुँदैछ है त। यसरी रातिमा पनि कामहरू भइरहेको थियो र करिब करिब आज 8 बजेतिर भने यो सम्पूर्ण कामहरू सकिएको छ। हस्, धन्यवाद।